ट्रकहरू टनाटन चाहिँ भरेर माथि पाल कसेर आएका हुन्छन्, यताबाट जाने ट्रकहरू सबै खाली जान्छन्। अनि देश आर्थिक सङ्कटमा पर्छ कि पर्दैन? आज मुलुक राष्ट्र आर्थिक सङ्कटमा छ। अब लगानी उत्पादन क्षेत्रमा नगरिकन, उत्पादन क्षेत्रको विकास नगरिकन रोजगारी सिर्जना गर्न सक्दैनौँ। रोजगारी सिर्जना नगरिकन हाम्रो जीवन परिवर्तन गर्न सक्दैनौँ, हाम्रो आय आम्दानी परिवर्तन गर्न सक्दैनौँ, हाम्रा चाहिँ वित्तीय क्षेत्रको चाहिँ तपाईँको विकास गर्न सक्दैनौँ, पुँजी जम्मा गर्न सक्दैनौँ। पुँजी कम छ भने, पुँजी कमजोर छ भने राज्य व्यवस्था नै ढल्छ। पुँजी भनेको आधार हो। आधार बलियो नभइकन उपरी संरचना टिक्न सक्दैन। उपरी संरचना टिकाउनको लागि पुँजीको विकास गर्नुपर्छ। पुँजी चोरेर होइन, भ्रष्टाचार गरेर होइन, ढाँटेर होइन, हामीले मेहनत गरेर अब चाहिँ पुँजीको विकास गर्नुपर्छ। यही नै हाम्रो दुईटा कुराको सङ्कल्प गरेर हामी अगाडि जान सक्यौँ। हामीसँग भएको स्रोत साधनलाई सही र भरपुर प्रयोग गर्यौँ भने साँच्चै अझ अबको 5 वर्षभित्र हामी केही न केही परिवर्तन ल्याउन सक्छौँ, समाजवादको भ्रूणको जन्म दिन सक्छौँ। हामी सानै ठाउँ भए पनि, सानै गाउँ भए पनि तपाईँहरू सबैको साथ चाहिएको छ। अझ सरकारको तर्फबाट मैले बढी नै अपेक्षा गरेको छु, तपाईँहरूको हरेक सुझाव पोजिटिभ हुनेछ, हरेक सुझाव चाहिँ पोजिटिभ आउनेछ भन्ने कुराहरू विश्वास व्यक्त गर्दै होइन, यहाँ रहेका अरू साथीहरू थुप्रै यहाँ उपस्थित कम भएका छन्, यो सूचना पनि पुगेन होला, को कहाँ कहाँ छन् सबै छरिएर रहेका साथीहरूलाई पनि सङ्गठित गर्ने, कमिटीमा छलफल गर्ने, बहस गर्ने, एक आपसमा दुःखहरू साटासाट गर्ने, कोही समस्या पर्यो भने सबै मिलेर कसैलाई त्यो समस्याको हल गर्ने, कसैलाई